हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म 2-4 दिनपछि भिडियो बनाउँदैछु, किन भन्दाखेरि तपाईँहरूलाई पनि याद गरिरहनु भयो होला। मैले 2 हप्तादेखि लगातार भिडियो हालिरहेको थिएँ क्या, एक दिन पनि नबिराइकन भ्याइ नभए भ्याइ नभए कसरी हुन्छ, दिनमा एउटा भिडियो निकालेर हालिरहेको थिएँ। तर थाहा छैन किन हो, एभरेज भ्यू भन्दा डाउन हुँदै गयो क्या। पहिले म हप्तामा एकचोटि दुईचोटि हाल्थेँ, त्यति बेला एभरेज भ्यू एकदम राम्रो थियो क्या, 50, 60, 100 आइरहेको हुन्थ्यो। अलिकति ग्याप राखेर हाल्दा पनि राम्रै भ्युजहरू आइरहेको हुन्थ्यो। मैले सबैतिर रिसर्च गरेँ, युट्युबतिर भिडियोहरू पनि हेरेँ, अब सबै चिज ठिक छ, च्यानलको इम्प्रेसन पनि एकदम ठिक छ। लास्ट 28 डेजको मैले हेरेको थिएँ, तर थाहा छैन किन हो रेगुलर हाल्दा झन् भ्युज डाउन हुँदै जाँदो रहेछ क्या। अब क्वान्टिटीमा फोकस गर्दाखेरि क्वालिटीमा अलिकति डाउन नै भएको हुनसक्छ हुन चाहिँ, अरू अरू कुराहरू पनि हुनसक्छ। मैले थोरै रिसर्चहरू गरेँ, यताउति हेरेँ, त्यसैले अब चाहिँ होइन हप्ताको पहिलेको जस्तै 3 चोटि भिडियो हाल्छु, 2-2 दिन बिराएर हाल्छु भनेर भनेको छु, ताकि अब अलिकति क्वालिटीमा नि इम्प्रुभ हुन्छ नि त। अलिकति ग्याप राखेर हाल्यो भनेदेखि, अब रेगुलर हाल्यो भनेदेखि के हुन्छ भनेदेखि दिनमा एनिहाउ एउटा भिडियो चाहिँ बनाउँछु भन्ने नै हुन्छ क्या। कसरी हुन्छ एनिहाउ एउटा भिडियो बनाउनै पऱ्यो, मैले त्यो सोचिरहेको थिएँ। अनि रेगुलर रेगुलर भिडियो हालेँ, कसरी हुन्छ एक दिनमा एउटा भिडियो जसरी पनि निकाल्थेँ क्या म। फेरि त्यस्तो चक्करमा के हुँदो रहेछ भनेदेखि क्वालिटीमा भन्दा पनि बढी क्वान्टिटीमा फोकस हुँदो रहेछ क्या, जसले गर्दा अब त्यो पनि एउटा पोइन्ट हुनसक्छ त्यो भ्युज डाउन हुनुमा। तर त्यो नभए अरू कुराहरू पनि हुन्छ हुन चाहिँ। अनि मैले सोचेँ कि ठिकै छ, हप्तामा 2-3 चोटि भिडियो हालौँ, 2-2 दिनको ग्याप राखेर हालौँ भनेर यसो सोचेँ। अनि त्यही भएर आजै भिडियो बनाउँदैछु। किनभनेदेखि अब त्यो रेगुलर भिडियो हाल्दाखेरि प्रेसर चाहिँ प्रेसर जस्तो फिल हुने क्या, ओहो मलाई आज एउटा भिडियो चाहिँ बनाउनु पर्छ है, आज एउटा भिडियो मलाई जसरी नै हाल्नु छ त्यो सोचाइ आउँथ्यो क्या। अरू कुरा अरू ध्यानै जाँदैन थियो क्या, त्यति धेरै फोकस हुन्थ्यो क्या। अब अरू बेला त ठिकै छ होइन, अब ड्युटीहरू भएको बेलामा, गएकोहरू भएको बेलामा यस्तो गाह्रो हुन्छ नि, तपाईँहरूलाई पनि थाहा छ त। जापानको यो बिजी लाइफमा रेगुलर भिडियो हाल्नु भनेको एकदमै गाह्रो काम हो क्या। अझै ड्युटी भएको बेलामा पऱ्यो भनेदेखि त कुरै छोडिदिनुहोस्, म त नसुती नसुतिकन गरिरहेको हुन्थेँ क्या, किनभने मलाई एउटा भिडियो हाल्नु छ, एउटा भिडियो हाल्नु छ, जसरी पनि बनाउनु छ, म त्यो सोचिरहेको हुन्थेँ क्या। तर त्यो गर्दा गर्दा पनि होइन एभरेज भ्यू अब डाउन भएपछि चाहिँ कस्तो अलिक डिमोटिभेसन चाहिँ हुने रहेछ। फेरि दिनमा एउटा भिडियो निकाल्नु मलाई त्यस्तो धेरै गाह्रो लाग्दैन, किनभने म डेली लाइफ स्टाइलको भिडियो बनाएर हुन्छु, आफू के गरिरहेको हुन्छु त्यो सबै तपाईँहरूलाई देखाइरहेको हुन्छु नि त। त्यही भएर भिडियो निकाल्नु मलाई त्यस्तो गाह्रो थिएन। तर क्वान्टिटीमा मात्र फोकस गरेर हुँदैन, हामीले क्वालिटीमा पनि फोकस गर्नुपर्छ। अडियन्सले के जान्छ हामीले त्यो अनुसार पनि प्रोभाइड त गर्नुपर्छ होइन। तर मेरो जुन म यो भिडियो बनाउँछु आफ्नो डेली लाइफ स्टाइलको ट्राभलिङ भिडियोहरू पनि बनाइरहन्छ अलिअलि यताउति घुम्न गएको, तर प्रायः मेरो च्यानलमा चाहिँ डेली लाइफ स्टाइलको ब्लगहरू छ नि त। त्यो बनाउनुको मेन कारण चाहिँ के हो भनेदेखि अब जापानमा एउटा बिजी लाइफमा एउटा स्टुडेन्टले कसरी आफ्नो जीवन चलाइरहेको हुन्छ, के के गरिरहेको हुन्छ, त्यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको हुन्थेँ, ताकि त्यो कुराहरूले तपाईँहरूलाई पनि थोरै मोटिभेसन मिलोस् भनेर। त्यसैले गाइजहरू अब हप्ताको 3 चोटि भिडियो आउँछ, 2 दिन बिराएर च्यानल सब्सक्राइब गर्नु होला, च्यानल नयाँ हुनुहुन्छ भने भाइलाई सपोर्ट गरिदिनु होला, यो भन्न चाहन्छु। अब हामी गएको जाने बेला भइसकेको छ, 12 भइसकेको छ। अब हामी फटाफट खाना खान्छौँ र त्यसपछि गएकोको लागि निस्किन्छौँ। हाम्रो खानाहरू रेडी भइसकेको छ। गाइजहरू रेस्ट गरिरहेको छ, सुतिरहेको, कोही ड्युटीबाट आएर। अब सबैजनालाई म उठाउँछु र त्यसपछि खानाहरू खाएर हामी गएकोतिर जान्छौँ। र हाम्रो खानामा आज आलु काउली अनि त्यसपछि हिजोको मासु छ। त्यो हिजोको मासु चाहिँ मलाई मात्र हो, थोरै रहेछ क्या, त्यो भएर यसो अलिकति अगाडि बसेर छिटो छिटो खाइहाल्नु पऱ्यो क्या। आज फेरि केटाहरूले खानु खोज्छ नि त, अरू बेला मासुहरू खाँदा त वाक्क लाग्थ्यो, त्यही भएर आज चाहिँ हामीले भेज बनाएको छौँ।
अघिल्लो हप्ताको
हेर्नुहोस् र मदन सानोहरू यता छ, एकचोटि हेर भन्दा यो त जनताको चिकन तरकारी रहेछ नि त, म त खसीको भनेर खाइदिएँ नि त।
आजको दिन खाऊ न तिमी
ए अब जुठो हालिहालेँ, खाइदिए है गाइज होइन,
पच्काऊ, देखा जाएगा, देखा जाए।
चन्टै नरिसाउ है। गाइजहरू अहिले चाहिँ हामी अब गएकोतिर निस्किसकेका छौँ।
देखाउनु
यहाँ मदन सान छ। आजको मौसम हेर्नुहोस्, मस्त घाम लागेको छ। वाह मदन सान बिस्तार।
मास्क कस्तो देखिरहेको
ओए मास्क लगाएको आज। गाइजहरू 12:53 को ट्रेन भिडाउँछ हामीलाई, त्यही भएर हामी दौडिँदैछौँ।
यहाँ बिहा यार साथीहरूले।
आज यो रिपेयर गर्दै रहेछ, तिमी छिटो हिँडेर हो क्या? त्यो ट्रेन छुट्यायो भनेदेखि हामी आखि हाउराबाट अलिक छिटो हिँड्नु पर्दैन कि, आरामले पुग्छौँ। अनुपलाई हेर्छ, अनुप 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 नयाँ लुगा लगाएर अनुप। गाइजहरू हामी अहिले आखि हाउरा आइसक्यौँ। आज हामीसँग अर्को साथी पनि छ।
उही फर्केर खोइ छैन त।
हेर्नुहोस् गाइजहरू ट्रेन गएको। मदन सान आजभोलि एकदम मास्क लगाइरहेको छ, के हो कारण भनिदिनु पऱ्यो। तिम्रो त यहाँ चिन्तकहरू पनि छ है।
मेरो पेसेन्जरहरू त छन् ठिकै हो कि, मास्क लगाउनुको पछाडि त्यस्तो विशेष कारण केही छैन, यसो आफ्नै सेफ्टीको लागि।
गाइजहरू यो एरिया छ नि एनी टाइम यत्तिकै मान्छे भिड देखिन्छ क्या। अघि भएर टोकियो कान्डाइनर भनेको बिजनेस एरिया हो क्या, त्यही भएर मान्छे चाहिँ अलिक भिड भिड देखिन्छ एनी टाइम।
सिबुयाको जेब्रा क्रसिङ काट्न जानुपर्ने यार एक दिन।
सिबुयाको जिब्रा क्रसिङ काट्न जानुपर्ने, एक मिनटमै 3000 काट्थ्यो भने चाहिँ
यता पनि यता पनि मान्छेहरू रोड क्रस गर्न वेट गरिरहेछ। यो सानो सिबुया हो क्या। अहिले हामी यही सम्झौँ, मैले क्रस गरौँ। गाइजहरू कस्तो देखिया हो। तर आज मस्त घाम लागिरहेछ है।
दामी घाम लागिरहेको छ।
यहाँको मौसमको भरै हुँदैन गाइजहरू। अब अहिले ट्याक्क चर्को घाम लागेछ, भरे आउँदाखेरि पानी पनि पर्न सक्छ, थाहा नै हुन्न।
आउँदाखेरि पानी पर्न सक्छ।
अब हामी गएको जानुभन्दा अगाडि हाम्रो अर्को एउटा स्टेसन छ, त्यहाँनिर हामी इन्ट्री गर्छौँ। अनि त्यहाँ हामी अब कफीहरू जुसहरू के के किन्छौँ, त्यसपछि अनि गएको जान्छौँ। कुन कुन कफी नै खान्छु। हेलो दिदी, के छ हालखबर, ठिक छ? अँ भ्लग बनायो। हजुर? ए अनिल माझी, अनिल ANIL MAJHI, Anil Majhi search गर्न आउँछ। अनिल माझी भ्लग भन्ने नि आउँछ, त्यो भन्ने नि येलो येलो टाइपको छ। सब्सक्राइब गरिदिनु है। यसो एउटा सब्सक्राइबर बढाइहालौँ। दुइटा छ मेरो त, म आफै पेमेन्ट गर्छु
होला 300 कति रुपियाँमा छ पुग्यो। कफी चाहिँ दिउँसो खानै पर्छ क्या।
हो। मेरो कफी त काम गर्ने बेला मात्र हो।
हिजो पनि पछि क्याम्पमा जाँदाखेरि पछि त अस्तिको तिमीले सिकाएको जस्तै रेगुलर खाइदिएको एउटा मस्त, अन्त किमीमा त निन्द्रै लाग्दैन।
ए तर त्यसरी बनाएर खाएको एकदम मिठो हुन्छ नि थाहा, अर्कै टेस्ट हुन्छ कि।
ए छिटो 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 हल्लियो ए गाई
ओ खुल्दैछ गाइजहरू, खुल्दैछ।
छिटो दौडेर हो।
यहाँनिर जुस हालेर कुदेको छु नि त, त्यो भएर पेटमा बच्चा भएको छ, यता यता हल्लिन्छ पुरा। त्यहाँ कन्बिनीमा चाहिँ हाम्रो नेपाली दिदीहरू हुनुहुन्छ काम गर्ने, बोल्ने बोल्ने दिदीहरू हुनुहुन्छ, रमाइलो गर्नुहुन्छ। सब्सक्राइब गरिदिनु पऱ्यो भाइ भनेर भनिरहनु भएको थियो, नाम भनिदिएर राखेको छु। जस दिदीहरू रमाइलो हुनुहुन्छ। Thank you भन्नु पाएन दिदीलाई, लास्टमा भनेर निस्किनु पऱ्यो भनेको थिएँ, टाइमै भएन, हतार हतार निस्किहाल्यो। ट्राफिक लाइट पनि खोलिरहेको थियो। गाइजहरू आउँदा आउँदै रात पर्छ अहिले गएकोबाट। हेर्नुहोस्, बिहान उठ्यो, खाना साना बनायो, खायो, गएको जाने टाइम हुन्छ, गएको गयो, फर्किँदासम्म रात परिसकेको छ। अनि जाने कहाँ?
जाने त कहाँ, गर्ने त गर्ने, गर्ने त के गर्ने,
अझ कामको बेलामा त यति पनि टाइम हुँदैन। अनि त्यही भएर भ्लगै आउनु जाने आउनु जाने आउनु जाने मात्र भइरहन्छ।
भन्नु त भन्नु, गरौँ त गरौँ, के गरौँ भन न।
यो लाइट अझै बालेन यार।
ओहो यार तिम्रो पनि दुखै त।
गाइजहरू अहिले हामी अब यहाँ डाइसोमा आएको छौँ, थोरै सामान किन्नुपर्ने छ, लुगा सुकाउने र लुगा राख्ने।
यही हो।
यहाँको डाइसो चाहिँ अलिक थोरै ठुलो छ क्या। भाडाको प्राइस हेर्नुहोस् गाइजहरू, 770।
700 मात्र छ।
अँ
हामीले चाहिँ दुइटा लिएका छौँ, एउटा यो लुगा सुकाउने मोजाहरू सुकाउनुको लागि, अनि यो चाहिँ म मेरो आफ्नै पर्सनल युजको लागि।
तिमी हामीलाई रिफर गरेर झन् खोलिहाल्छ। मलाई त 5000 चाहियो यार, बाली छैन।
यहाँको डाइसो हेर्नुहोस्, ठुलो छ, सब चिज छ।
अनिल
यो चाहिँ किन गर्थ्यो, सेल्फी स्टिकवाला जस्तो, लामो पनि हुने छोटो पनि हुने,
कतिको हो यो? 770 हो।
700 पस्काइदिउ
770।
के
नि त, के हो र,
ठिकै हँ
भयो त? के भयो? 770 मात्र छ
पस्काइदिउ नि त,
हान्देऊ हान्देऊ।
700 हानिदियो नि त, के भयो त? अँ
हान्देऊ न, त्यो भिडियो बनाउने यताउता चाहिने मान्छे।
चाहिन्छ त, चाहिन्छ चाहिन्छ चाहिन्छ। अहिले होइन, म अहिले अहिले किन्छु, अलिक पछि किन्छु त, ऊहरू किने बेलामा किन्छु क्या।
होइन, उठाइदियो, अब भएन चाहिँ उठाइदियो।
किन किन के स्यालेरी आएपछि किन्छ कि उसले।
ल ल
मननले कुरो बुझ्छ क्या मेरो। स्यालेरी त होइन, तर म अहिले किन्छु, एकैचोटि किन्छु कि म माइकहरू।
यहाँ घडी।
ओ सरी यार, यो सब इलेक्ट्रोनिक आइटमहरू, इयरफोन, चार्जर, मोबाइल होल्डरहरू, ट्राइपोडहरू सब चिज पाउँछ।
यो चाहिँ आएको 7000 मुड्न लास्ट डुब्न लाग्यो।
अरू ठाउँभन्दा अलिकति सस्तो हुन्छ डाइसोमा। मैले अस्ति नै भिडियोहरूमा पनि भनेको थिएँ तपाईँहरूलाई। गाइजहरू हामीले यो दुइटा लिएका छौँ, यसको 100 रुपियाँ र यसको 200 रुपियाँ। हेर्नुहोस् मेरो लुगाहरू पुरै यस्तो भद्रगोल भएको छ। अब म यसमा राख्छु, यसमा हालेर उतानिर राख्ने ठाउँ छ, त्यहाँनिर म राख्छु। अब खास यसकै लागि किने हो, यहाँ धेरै भयो क्या। नर्मली लाउने लुगाहरू यहीँनिर राखिरहेको हुन्छु, राख्दा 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 जाडोको गर्मीको निकाल्दा अर्थ यत्रो भइसक्यो, त्यही भएर यसमा हालेर राख्छु भनेर यो किनेर ल्याएको हो। गाइजहरू यो खोलिसकेपछि यस्तो देखिन्छ है। वाह, यो धेरै घाम पानीमा राख्यो भने त चाँडै हुन्छ, हुन्छ भाँचिने हुन्छ, तर त्यस्तो पछाडि पानीहरूले भिज्ने त्यस्तो ठाउँ त छैन। यहाँ आएर गाइजहरू, अनुप ए होइन तिमीले भनेको, ल सबैले यसो सानो सानो लुगा र मोजाहरू सुकाउने है। सुन्यो नि सबैले, फेरि प्यान्टहरू झुन्डाउला नि। मैले बाहिर राख्दै, यहाँनिर मैले ल्याएर राख्दै। यहाँ मैले बिहान यो ग्लोभ्स मोजाहरू यहाँ सुकाएको थिएँ। सामान ल्याएपछि युज गर्नु पऱ्यो गाइजहरू, हो कि होइन? अब यसको पालो, अब यो सब म मिलाउँछु आज। हेर्नुहोस् त कस्तो भद्रगोल देखाएको छ। मेरो मात्र यस्तै हो कि तपाईँहरूको पनि यस्तै हुन्छ गाइजहरू?
त्यहीमा साँच्चै अलिकति क्लोज छ हामीले हुन त
के भयो सन्दीप, मलाई गेम खेल्नु भयो क्या? म हान्छु यार, पख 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 एकछिन मलाई यो मिलाउनु दियो है। ल मैले आज गेमै हाने छैन यार।
त्यो जिस्काएको जिस्काउने हिसाबले भने मैले यतिकै फेरि अब त्यो अर्कै देखिहाल्छ आफूले।
कहिलेकाहीँ म सन्दीपको मोबाइलमा गेम नि खेल्छु, आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गरेर होइन। म पहिले त मस्त खेल्थेँ, कति खेल्थेँ भने मेरो बुवा मम्मीलाई थाहा छ, दिदीहरूलाई थाहा छ, साथीभाइहरूलाई थाहा छ, यस्तो खेल्थेँ नि फ्री फायर। मेरो गेमिङ युट्युब च्यानल अहिलेसम्म पनि छ, सानो गेमर भनेर सर्च गर्नु होला। राम्रो भ्युज आउँथ्यो, 8-9 हजार 5 हजार आइरहेको थियो। तर कारणवश त्यो पनि स्टप गर्नु पऱ्यो। जब मैले यो मोबाइल गेम खेल्नको लागि भनेर किनेँ, त्यहाँदेखि मैले लगभग गेम खेल्न पनि कम गरिदिएँ। खेल्न छोड्नुको रिजनहरू पनि धेरै छ भनेर साध्यै होइन, अब त्यो गइसक्यो होइन, तर च्यानल चाहिँ अहिलेसम्म पनि छ, राम्रो चलेको थियो। त्यसपछि बिस्तारै भ्लगिङमा आइयो। प्रायः लाउने लुगाहरू म सबै यहीँ राख्छु, हप्तामा एक दुईचोटि लाउने लुगाहरू चाहिँ यसमा राखेर त्यहाँनिर राखिदिन्छु। यो सानो हुने राख कुनै कुनैलाई, यो प्यान्टहरूलाई। अब यसमा जुन जुन फिट हुन्छ म त्यही त्यही राख्छु, बाँकी पछि किनौँला, नत्र किन पर्ने छैन। यो चाहिँ मलाई मदन सरले दिएको, हेर्नुहोस् कस्तो दामी छ, हाई क्वालिटीको। यसमा 5 पिस हुन्छ। यो चाहिँ नि सान्सी गो। अब यो सबैलाई म त्यहाँनिर राख्छु, त्यहाँनिर ठाउँ छ। सो let's go. एउटा यो पनि खाली राख, यसमा पनि राखौँ। यो पनि खाली छ यसमा। हजुर दाइसो गएर आएको हो, अहिले उता गएको बेला पसौँला। गाइजहरू हेर्नुहोस् मेरो यहाँदेखि इची नि सान सी गो रोकु सिची हाची 8वटा। यसरी लुगा राख्यो भने चाहिँ खुम्चिँदैन क्या, चट्ट भएर बस्छ। अब यहाँ बल्ल खाली भयो अलि। अब यो नर्मली प्रायः म डेली लगाएर हुन्छु। अब यसलाई म मिलाएर पट्याएर यहीँनिर राख्छु। यो एउटा खाली भयो सानो तारको, यसलाई पनि यहाँनिर राखिदिउँ, कुनै बेला युज गर्न सक्छौँ। गाइजहरू फाइनली मैले यो पनि मिलाइसकेँ। यहाँ अहिले त्यस्तो धेरै लुगा छैन, यो माथिबाट मैले तौली राखिदिएँ। सिरक यो यस्तै हुन्छ, अब एनी टाइम खाली भयो कि त्यहीँ गएर लडिन्छ होइन, त्यही भएर त्यो मिलाइराख्न आवश्यक छैन। हो लौ न ल, अलि राम्ररी बसेर चलाउँ। यतातिर हेरेर पुरै पोजमा छ अर्को साथी, यता मस्त सुतिरहेको छ।
उभिएर मोबाइल चलाएको हेर न, गेम चला।
ओहो हो, यहाँ हेर्नुहोस् हेर्नुहोस्, यहाँनिर आएर गेम खेलिरह, भित्रमा नेट नचलेर डाटाबाट। कहिले यार म पनि एक्लै हान्छु। कति स्टार पुऱ्यायो मैले खेलेर हिरोइकमा छिराइदिइसकेको छु, त्यहाँ घटा भने फेरि मैले जानेछ। आज पनि हाम्रो अनुसारले तरकारी बनाउँदैछ, हेर्नुहोस्। तरकारी चाहिँ A1 बनाउँछ गाइजहरू। हिजो खसीको मासु यस्तो यस्तो मिठो बनाएको थियो नि, कुरै छोडिदिनु
यो तरकारी भात
होइन। यो त तरकारी होइन कि, उसको फेरि यहाँ तरकारी पकाउने अलि छुट्टै के भन्ने तरिका छ क्या। अब अर्को पुरुषोत्तमको छुट्टै छ, अनुपको छुट्टै छ।
हेल्दी
अब हुन त मान्छे पछि फरक फरक हुन्छ, अलिक फरक पनि अर्कै टाइपको फरक छ कि केटाहरूको चाहिँ। अहिले चाहिँ भोक लागेर यहाँ खाँदैछ।
बिहान छोडेर
यता मदन सान लाइभ बसिरहेको छ।
ट्याप ट्याप गर्न पठाउ त यार केटाहरूलाई।
ल गाइजहरू ट्याप ट्याप गरिदिनु होला भन न।
माया छ है सबैलाई।
ल गाइजहरू ट्याप ट्याप गर्नु होला, एकअर्कालाई सपोर्ट गर्नु होला, फलो गर्नु होला, गिफ्टहरू पठाउनु गर्नु होला, कमेन्ट गर्नु होला, के के
त्यो उसलाई टपमा।
कसलाई त
मन लागेको छ सोध्नु होला।
नेपाली।
हामी खाना खान लाग्दैछौँ। आज हेर्नुहोस् हाम्रो तरकारी, माछा, यहाँ पापड, यहाँ बिहानको दाल पनि छ, त्यहाँ अनुपले खाना हाल्दैछ। ओहो सेट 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 के हो।
ल ओहो ल केटा हो, भात छ मसँग।
यता पनि खाना छ। किन यहीँ थियो त नि?
ए बिहान भात खाएको।
यो चाहिँ अलिकति ल, यो चाहिँ म अब लाउँछु है भाग। ल ल यो पनि ठ्याक्कै गनेर पकाएर राखेको कुरा। इतादाकी मास भन तिमी।
यता मास भनिसकेँ मैले भिडियोमा भनिरहेको छु कि।
इतादाकी मास मिठो छ गाइजहरू। ल गाइजहरू हामीले खानासाना पनि खाइसक्यौँ। हामी अहिले यहाँ चारजना छौँ, चारजनाले खाना खाइसक्यौँ। दुईजना साथी चाहिँ कामको लागि बाहिर गएको छ, उनीहरूलाई हामीले यहाँ फ्रिजमा राखिदिएको छौँ। अब ओछ्यानतिर लागिन्छ, भिडियोहरू एडिट गरिन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने thanks for watching, bye.